शत% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं शत% समाचार। भारतले जारी गरेको नयाँ नक्साबारे छलफल गर्न प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा सर्वपक्षीय छलफल। कालापानी नेपालको हो भन्नेमा बैठकमा सहभागी नेताहरूको साझा धारणा। परराष्ट्र स्तरमा भएको वार्ताले समाधान गर्न नसक्ने देखिएकाले प्रधानमन्त्री स्तरीय छलफल हुन जरुरी देखिएको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको सुझाव। कालापानी नेपालकै भूमि भएकाले भारतको एकलौटी निर्णय मान्य नहुने पूर्व परराष्ट्र मन्त्री कमल थापाको भनाई। बैठकमा पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल, शेरबहादुर देउवा, माधव कुमार नेपाल, झलनाथ खनाल, लोकेन्द्र बहादुर चन्द, तत्कालीन मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी सहभागी। उपप्रधानमन्त्री ईश्वर पोखरेल, नेकपाका नेताहरू वामदेव गौतम, सुभाष नेमाङ, मन्त्रीहरू लगायत परराष्ट्रविद, सीमाविद र प्रमुख दलका नेताहरू पनि बैठकमा सहभागी। कर्मचारीको काम गर्ने शैली चुस्त नभएपछि प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा आफ्नै सचिवालयबाट सुधार सुरु। सचिवालयका सबै कर्मचारी र सहयोगीलाई एक महिनाभित्र राजीनामा दिन निर्देशन। आफ्ना कार्यकर्ता मात्र नभई निजामती कर्मचारी तर्फका सचिवालयका पनि सबैलाई सचिवालय खाली गर्ने प्रधानमन्त्रीको तयारी। राष्ट्रियताको मुद्दामा वर्तमान सरकार दृढताका साथ अघि बढिरहेको नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठको भनाई। नेपाल एक सार्वभौम सत्ता सम्पन्न राष्ट्र भएकाले कहीँ कतैबाट पनि हस्तक्षेप भए प्रतिकार गर्न सरकार तयार रहेको दावी। नेपालको पश्चिम सीमा फिर्ता गर्नुपर्ने सन्दर्भमा सरकारले पहिलेदेखि नै अडान राख्दै आएको श्रेष्ठद्वारा जानकारी। काठमाडौँमा अकुपाई टुडी खेल अभियान सुरु। खुला मञ्चको चारैतर्फबाट मानव साङ्लो बनाएर विरोध अभियानको सुरुवात। अभियानमा विभिन्न राजनीतिक दलका नेता, कार्यकर्ता, कलाकार, स्थानीय नागरिक, सामाजिक अभियन्ता लगायतको सहभागिता। भूकम्पपछि अस्थायी रूपमा प्रयोग गर्ने गरी खुला मञ्चको केही भाग विभिन्न सङ्घ संस्थालाई दिएकोमा अहिले स्थायी संरचना बन्न थालेको प्रति विरोध। खुला मञ्चलाई अतिक्रमणबाट बचाउन 3 महिनासम्म प्रत्येक शनिबार कार्यक्रम गरिने। राष्ट्रपति विद्यादेवी भण्डारीको निमन्त्रणामा बंगलादेशका राष्ट्रपति मोहम्मद अब्दुल हमिदले कार्तिक 26 देखि 29 गतेसम्म नेपालको 4 दिवसीय सद्भावना भ्रमण गर्नुहुने। राष्ट्रपति हमिदलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा औपचारिक स्वागत गरिने परराष्ट्र मन्त्रालयद्वारा जानकारी। भ्रमणका क्रममा हमिदले राष्ट्रपति भण्डारीसँग भेटवार्ता गर्ने कार्यक्रम। बंगलादेशका राष्ट्रपतिसँग प्रधानमन्त्री, राष्ट्रिय सभाका अध्यक्ष र परराष्ट्र मन्त्रीले बेग्ला बेग्लै शिष्टाचार भेट गर्नुहुने। नेपाल बसाइका बेला राष्ट्रपति हमिदले पोखराका साथै काठमाडौँ उपत्यकाका ऐतिहासिक, पुरातात्विक र सांस्कृतिक महत्त्वका स्थलको भ्रमण गर्नुहुने। बहुचर्चित मेलम्ची खानेपानी आयोजनाको बाँकी काम सम्पन्न गर्ने जिम्मा पाएको चिनिया कम्पनीले काम सुरु गरेसँगै निर्माणले पायो तीव्रता। 2 सिफ्टमा काम गरेर भए पनि आउँदो असार मसान्तसम्ममा सुन्दरी जल पानी खसाल्ने चिनिया कम्पनीको दावी। 50 जना चिनिया र 100 जना नेपाली कामदारबाट काम सुरु गरिसकेको निर्माण कम्पनीद्वारा जानकारी। मिति नै घोषणा गरेर काम सुरु गरे पनि मेलम्चीको पानी 6 महिनामा काठमाडौँ आउनेमा विश्वस्त हुने आधार भने तय हुन सकेन। कामदारहरूको रकम सीएमसीले भुक्तानी गर्न नसकेका कारण स्थानीय ठेकेदारहरूले काम अवरोध गर्न सक्ने चिन्तामा स्थानीय ठेकेदार। आयोजनामा देखिएका समस्या समाधान गरी छिटो सम्पन्न गर्न सरकार एकरूपताका साथ अगाडि बढ्ने खानेपानी मन्त्री बिना मगरको प्रतिबद्धता। स्थानीयको माग सम्बोधन गर्न विकास तथा प्रविधि समितिले पनि पहल गर्ने सभापति कल्याणी खड्काको भनाई। नेपाल पब्लिक क्याम्पस संघको नवनिर्वाचित कमिटिको पदस्थापना कार्यक्रम सम्पन्न। 11औं महाधिवेशनबाट नवनिर्वाचित अध्यक्ष शिवराम सञ्जेल लगायतको कमिटिलाई पूर्व अध्यक्ष भोला ओझाको कमिटिद्वारा पद हस्तान्तरण। नवनिर्वाचित कमिटिलाई नेकपा नेता तथा अर्थशास्त्री डाक्टर विजय कुमार पौडेलद्वारा शुभकामना व्यक्त। मनोविज्ञान परिवर्तन नभएसम्म सकारात्मक परिवर्तन सम्भव नहुने डाक्टर पौडेलको भनाई। सरकारी तथा सामुदायिक क्याम्पसको गुणस्तर सुधार्नु पर्नेमा अर्थशास्त्री डाक्टर पौडेलको जोड।
समाजसेवामा सक्रिय हुँदै फरक पहिचान बोकेका अनुपम राज्यले गर्न नसकेको काम गर्ने लक्ष्य। अनुपमको परिचय एक समाजसेवी तथा सामाजिक अभियन्ताको रूपमा पनि स्थापित हुँदै झण्डै 25 वर्ष अघि अर्थात् अनुपम बुझ्ने उमेर भएपछि अलग लैङ्गिक पहिचानकै कारण निकै हेला अनि हिंसा भोग्नु परेको सुनाउँछन् तितो अनुभव। स्नेह र मानवताले भरिपूर्ण श्रेष्ठ परिवारले आफ्नो सन्तानलाई न कहिल्यै हतोत्साहित गरे न अलग राख्ने प्रयास नै। यही हार्दिकतापूर्ण पारिवारिक माहौलले जीवन जिउने ऊर्जा थप्दै गएको अनुपमको भनाई। स्वर्गीय वरिष्ठ साहित्यकार केदारमान श्रेष्ठको साहित्य क्षेत्रमा निकै ठूलो योगदान रहेको नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति गंगा प्रसाद उप्रेतीको भनाई। काठमाडौँ महानगरपालिकाद्वारा आयोजित केदारमानको सम्झना कार्यक्रममा उपकुलपति उप्रेतीद्वारा स्वर्गीय श्रेष्ठको साहित्यिक योगदानबारे चर्चा। कार्यक्रममा विभिन्न विधाका साहित्यकारहरू पनि सम्मानित। लमजुङको मध्य नेपाल नगरपालिकाद्वारा ज्येष्ठ नागरिकका लागि आजीवन उपचार सेवा कार्यक्रम सुरु। विशेष गरी दम, रक्तचाप, मधुमेह जस्ता समस्या भएका ज्येष्ठ नागरिक लक्षित गरी कार्यक्रम ल्याएको नगरपालिकाद्वारा जानकारी। सुनसरीको इटहरीमा बुढीगंगा मुक्तिघाटमा विज्ञान र धर्मको सङ्गम अवलोकनमा आउनेको संख्या बढ्दै। बुढीगंगा मुक्तिघाट क्षेत्रलाई व्यवस्थित पारेर कलात्मक मूर्ति निर्माण गरिएपछि पर्यटकको आकर्षण बढेको मुक्तिघाट संरक्षण समितिको भनाई। मुक्तिघाट क्षेत्रमा धार्मिक पौराणिक पक्षहरू समुद्र मन्थन सहित ब्रह्मा, विष्णु, महेश्वर लगायत विभिन्न देवी देवताका झाँकीहरू निर्माण गरिएको जानकारी। मानिस जन्मेदेखि मृत्युसम्मको जीवन चक्रलाई मूर्तिकलाको माध्यमबाट प्रष्ट पार्ने प्रयत्न गरिएको समितिको भनाई। बुढी खोलालाई जस्तै अन्य खोलालाई पनि धार्मिक पर्यटनसँग जोड्न सके प्रदेशको लक्ष्य अनुसारको पर्यटन विकास हुने स्थानीयको विश्वास। केरा खेतीमा फैलिएको पानामा रोग नियन्त्रण गर्न नसकिने भएकाले पानामा रोग देखिएको ठाउँमा बाली परिवर्तन गर्नुपर्नेमा प्राविधिकहरूको जोड। चितवनमा व्यावसायिक रूपमा केरामा पानामा रोग फैलिएपछि स्थलगत अनुगमनमा पुगेको टोलीले केही वर्ष बाली परिवर्तन गर्न दिए सुझाव। रासायनिक मल तथा विषादीको अधिकतम प्रयोगका कारण माटोमा हुने रोग प्रतिरोधात्मक क्षमता नष्ट हुँदै गएको प्राविधिकहरूको भनाई। समस्याग्रस्त फलफूल बालीमा अभियानमूलक बाली संरक्षण सेवा कार्यक्रम लिएर पुगेको बाली संरक्षण प्रयोगशाला ललितपुरको टोलीद्वारा किसानलाई कृषि सामग्री समेत प्रदान। ताप्लेजुङको मरिङदेन गाउँपालिकाद्वारा गुराँसे पोखरी क्षेत्रलाई पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न सुरु। गत आर्थिक वर्षदेखि विशेष कार्यक्रममा समेटेर संरक्षण गरी आन्तरिक पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न थालेको गाउँपालिकाद्वारा जानकारी। गुराँसे पोखरी संरक्षणका लागि यस वर्ष पर्यटन मन्त्रालयद्वारा 10 लाख र गाउँपालिकाद्वारा 5 लाख रुपैयाँ विनियोजन। निकै रमणीय तथा घमाइलो स्थान भएकाले पनि यस क्षेत्रलाई पिकनिक स्पोटका रूपमा विकास गर्दै होमस्टे सञ्चालन गर्न सकिने सम्भाव्यता रहेको उपभोक्ता समितिको विश्वास। भोजपुरका स्थानीय कट्टुसको व्यापार गरेर राम्रो आम्दानी गर्न सफल। जंगल तथा पाखोबारीमा फलेको कट्टुस बेच्नेको हाट बजारमा बाक्लो उपस्थिति। अहिले भोजपुरका स्थानीय बजारमा कट्टुसको व्यापार निकै फस्टाएको साथै उपभोक्ताको रोजाइमा पर्ने गरेको विक्रेताहरूको भनाई। चितवनको भरतपुर अस्पतालको भर्याङमा झुन्डिएको अवस्थामा लमजुङका विष्णु सुनारको शव फेला। चिकित्सा शिक्षा सम्बन्धी विभिन्न माग राख्दै 17औं पटक अनसनमा बसेका डाक्टर गोविन्द केसीलाई अनसनस्थलबाट डडेलधुरा जिल्ला अस्पताल सारियो। डाक्टर केसीको स्वास्थ्यमा समस्या देखिएपछि डडेलधुरा स्थित निवासबाट जिल्ला अस्पताल पुर्याइयो। बाँकेमा भे 1 त 2901 नम्बरको ट्र्याक्टर र म 2 प 7034 नम्बरको मोटरसाइकल ठोकिँदा दुईजनाको मृत्यु। दुर्घटनामा मोटरसाइकलमा सवार सुमन कुमार थारू र सञ्जीव धमलहवाको मृत्यु भएको प्रहरीद्वारा जानकारी। मकवानपुर थाहा नगरपालिका 11 का सन्तोष मोक्तान अवैध लागु औषध 3 केजी चरेसहित पक्राउ। सुनसरी इटहरीका दिपेश महरा नियन्त्रित लागु औषधसहित पक्राउ। झापाको भद्रपुर नगरपालिका 5 स्थित मेची पुलबाट नियन्त्रित लागु औषधसहित मोरङ बेलवारीका विशाल गुरुङ पक्राउ।
बर्दियाको गुलरिया नगरपालिका 7 भन्सार रोडबाट अवैध लागु औषध ब्राउन सुगर सहित गुलरियाका रोजनपुरी र मधुवनका दिनेश नेपाली पक्राउ। बर्दियाको गुलरिया नगरपालिका 8 को सडकबाट अवैध लागु औषध ब्राउन सुगर र चक्कु एक थानसहित मधुवनका खगेन्द्र शाही र सन्तोष थापा पक्राउ। काठमाडौँको नागार्जुन नगरपालिका 4 को बाफलबाट जुवातास खेलिरहेको अवस्थामा 10 जना पक्राउ, नगद 57,460 रुपैयाँ बरामद। लमजुङको राइनास नगरपालिका 7बाट जुवा खेलिरहेको अवस्थामा 28 जना पक्राउ, कौडा र नगद 1,71,612 रुपैयाँ प्रहरीद्वारा बरामद। बाराको जितपुर सिमरा उपमहानगरपालिका 1बाट 1 किलो अवैध सुनसहित ओम प्रसाद कुवर प्रहरी नियन्त्रणमा। बागलुङको काठेखोला गाउँपालिका 5 का रमेश घरती सहित 4 जना भरुवा बन्दुक, बन्दुकमा प्रयोग हुने बारुदसहित प्रहरी नियन्त्रणमा। अयोध्याको विवादास्पद जमिनमा हिन्दू पक्षले पाए जमिनको स्वामित्व। राम मन्दिरका पक्षधर रामलीलाले जमिन पाउने पक्षमा भारतको सर्वोच्च अदालतको फैसला। विवादास्पद राम मन्दिर बाबरी मस्जिद विवादको मुद्दामा फैसला सुनाउँदै मुस्लिम पक्षलाई वैकल्पिक स्थानमा जग्गा उपलब्ध गराइने सर्वोच्चद्वारा उल्लेख। मुस्लिम पक्षलाई मस्जिद बनाउनका लागि 5 एकड जमिन दिन केन्द्र सरकारलाई पनि अदालतको निर्देशन। अयोध्याका सम्बन्धमा कार्ययोजना बनाउन अदालतले दियो केन्द्र सरकारलाई 3 महिनाको समय सीमा। ब्राजिलका पूर्व राष्ट्रपति लुइज इनासियो लुला दा सिल्भा अदालतबाट रिहा। गत वर्ष इन्जिनियरहरूसँग घुस लिएको आरोपमा सिल्भालाई सुनाइएको थियो 8 वर्षको जेल सजाय। एक अपराधीको पहिलो अपिल हराएपछि सर्वोच्च अदालतले दोषीलाई कैद आवश्यक पर्ने कानुन संशोधन गरे लगत्तै राष्ट्रपति लुइज भएका हुन् रिहा। अदालतको उक्त फैसलाले अन्य जघन्य अपराधमा जेल सजाय भोगिरहेकाहरूलाई फाइदा पुग्ने अधिकारीहरूद्वारा शङ्का व्यक्त। अदालतबाट रिहा भए लगत्तै आफूमाथि लागेको आरोप गलत साबित गर्न लागि पर्ने सिल्भाको प्रतिबद्धता। गत अक्टोबर महिनाभर आएको बाढीबाट विस्थापित करिब 3 लाख नागरिकको सहयोगका लागि सोमालिया सरकारद्वारा आह्वान। सोमालियाका अरू सहरहरू र त्यसमा पनि सबैभन्दा बढी बियानी भन्ने ठाउँका नागरिक बाढीको चपेटामा। भारी वर्षाका कारण स्थानीय नदीमा आएको बाढीबाट धेरै नागरिक विस्थापित हुन पुगेको जानकारी। सोमालियाका विभिन्न भूभागमा आन्तरिक द्वन्द्व, खडेरी तथा पछिल्लो महिनाको बाढीमा परी 5,75,000 नागरिक विस्थापित भएको तथ्याङ्क। नेपाल पुलिस क्लबलाई पराजित गर्दै चर्च बोइज युनाइटेड अन्नपूर्ण हाम्रो अन्तर्राष्ट्रिय गोल्ड कपको फाइनलमा प्रवेश। शनिबार भएको अन्तिम सेमी फाइनलमा चर्च बोइजद्वारा नेपाल पुलिस 1-0 गोल अन्तरले पराजित। उपाधिका लागि अब त्रिभुवन आर्मी क्लब र चर्च बोइज फाइनलमा भिड्ने। गोल्ड कपको विजेताले नगद 12,50,000 र उपविजेताले 6,25,000 रुपैयाँ पुरस्कार पाउने। नेपाल भ्रमणमा रहेको मेरी लिभोन क्रिकेट क्लब एमसीसीद्वारा T20 क्रिकेटमा नेपाललाई फराकिलो अन्तरले पराजित। किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा भएको खेलमा एमसीसीद्वारा नेपाल 113 रनले पराजित। एमसीसीले दिएको 190 रनको लक्ष्य पछ्याएको नेपाल 13 ओभर 1 बलमा अल आउट हुँदै मात्र 76 रनमा समेटियो। नेपालका लागि राशिद खान सर्वाधिक 18 रन जोड्न सफल। अब एमसीसीले पोखरामा आमन्त्रण 11 र मुख्यमन्त्री 11सँग 2 T20 cricket खेल्ने। स्थानीय स्तरमा पनि स्वस्थकर जीवनका लागि खेल आवश्यक भएको एक कार्यक्रमका वक्ताहरूको भनाई। खेल मानव जीवनको महत्त्वपूर्ण पक्ष भएकाले स्थानीय तहले पनि लगानी गर्नुपर्ने चन्द्रागिरी नगरपालिकाका प्रमुख घनश्याम गिरीको भनाई। सतुङ्गल डोजोद्वारा आयोजित छैटौं कमल ढकाल स्मृति विशिष्ट व्यक्ति सम्मान कार्यक्रममा जनता टेलिभिजनका जिल्ला संयोजक खेम बम लगायत 7 जना सम्मानित। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।